नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा यहाँहरूकै समस्या, यहाँहरूकै गुनासा र जिज्ञासाहरू लिएर आउने गर्दछौँ। कोरोना भाइरसले निम्त्याएको यो असहज स्थितिमा तपाईँका ती समस्याहरू हामी सम्बन्धित निकाय समक्ष पुर्याएर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। त्यसैले हामी यो कार्यक्रम दैनिक रूपमा लिएर आउने गर्दछौँ। शनिबार 11:30 बजे यो कार्यक्रम यहाँले हेर्न सक्नुहुनेछ भने अन्य बार 12:30 बजे हामी यो कार्यक्रम लिएर आउने गर्दछौँ। तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, यहाँहरूले आफूलाई पाएक पर्ने जुनसुकै माध्यमबाट हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ र हामीलाई आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामी हरसम्भव प्रयास गर्नेछौँ तपाईँका ती कुराहरू सम्बन्धित निकाय समक्ष पुर्याएर समाधानको पहल गर्नेछौँ। दर्शकवृन्द, आज पनि हामीलाई केही जिज्ञासाहरू प्राप्त भएका छन्, केही गुनासाहरू पनि छन्। हामी त्यही विषयमा रहेर कुराकानी गर्नेछौँ। अहिले देशैभरि सङ्क्रमणको दर बढिरहँदा यसले स्वास्थ्यकर्मी भनेको छैन, सरकारी कर्मचारी भनेको छैन, सबैलाई यसले प्रभावित तुल्याएको छ। यसबीचमा यो अहिले केही समय अगाडि जसरी निषेधाज्ञा बन्दाबन्दीको जुन अवस्था रहेको थियो, अहिले फेरि सबैजसो सरकारी कार्यालयहरू अथवा भनौँ सबैजसो कार्यालयहरू र बजारहरू खुलिसकेको अवस्थामा फेरि पनि सङ्क्रमणको दर बढ्यो भनेर केही केही स्थानीय तहले आफ्ना सेवाहरू बन्द गरेको अवस्था छ, सेवाहरू प्रभावित भएको अवस्था छ। त्यसले गर्दा आम सर्वसाधारणलाई चाहिँ समस्या परेको भन्ने कुरा पनि छ। यसबीचमा यो ललितपुरको गोदावरी नगरपालिका चाहिँ एक हप्ताका लागि बन्द गरिएको भन्ने सूचना प्राप्त भएको छ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। अर्को विषय पनि हामीसँग रहेको छ, त्यो अर्को विषयमा प्रवेश गर्न अगाडि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ ललितपुर जिल्लाको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, कति मुस्किलले कार्यालयहरू खुलेका थिए, आम सर्वसाधारणले त्यो अनुसारको सेवाहरू पाइराख्नु भएको थियो, तर फेरि अहिले तपाईँको नगरपालिकामा सङ्क्रमितको दर उच्च भयो भनेर यहाँहरूले आफ्नो सेवाहरू बन्द गर्नुभएको छ एक साताको लागि। यो किन चाहिँ यहाँहरूले सेवा बन्द गर्नु पर्यो?
हजुर,
कस्तो छ त्यहाँको अहिलेको वर्तमान अवस्था चाहिँ?
अब हामीले यो चाहिँ अहिले जुन चाहिँ लकडाउन पछि जुन यो कार्यालय नेपाल सरकारको निर्देशन अनुसार हामीले खुलायौँ र यो एक हप्ताको अवधिमा हाम्रो नगरपालिकामा व्यापक रूपमा सङ्क्रमण बढेको र यो एक हप्ताभित्रमा करिब 5 जनाको मृत्यु पनि भएको कारणले गर्दाखेरि अलिकति सङ्क्रमितको सङ्ख्या भयावह स्थिति भएको हुनाले पनि यसलाई चाहिँ हामीले चाहिँ वडा कार्यालय र नगरपालिका पूर्ण रूपमा चाहिँ हामीले बन्द गरेको छैनौँ। अत्यावश्यक काम बाहेक राजपत्रमा निकालिएको नेपाल सरकारको सूचना अनुसार अत्यावश्यक काम बाहेक अरू सबै भिडभाड गर्ने कुरा र एकदम चाहिँ त्यो अलि चाहिँ अव्यवस्थित हुने खालको ठाउँमा चाहिँ हामीले यो काम गर्नु हुँदैन, त्यसलाई चाहिँ रोक्नुपर्छ।
हजुर हजुर, भनेपछि कस्तो सेवाहरू चाहिँ अहिले पनि पाउन सक्नुहुन्छ तपाईँको नगरपालिकाबाट?
अहिले पनि तपाईँको स्वास्थ्यका कुनै सिफारिसहरू अथवा चाहिँ कुनै चाहिँ जनतालाई इमर्जेन्सी रूपमा चाहिने चाहिँ कुनै चाहिँ सिफारिसका कामहरू कुनै त्यस्ता छन् भने जस्तै दमकल, एम्बुलेन्स, यो चाहिँ पानीका ट्याङ्करहरू लगायत सम्पूर्ण अत्यावश्यक जुन चाहिँ वर्गमा पर्छ त्यसलाई चाहिँ सबै हामीले खुलाएका छौँ र यो भिडभाड जन्य विशेष गरेर हाम्रो चाहिँ नक्सा पासका कामहरू, अरू चाहिँ योजनाका कामहरूलाई चाहिँ अहिले हामीले रोकेका छौँ।
तर जस्तो प्रमुखज्यू, मैले यसअघि पनि भनेको थिएँ कि कति समय त बन्द रहेका थिए कार्यालयहरू, आम मानिसहरू पनि घरभित्रै हुनुहुन्थ्यो, सेवाहरू पाइराख्नु भएको थिएन। तर अहिले मानिसहरूले सेवा पाइरहेका थिए, अचानक फेरि यहाँहरूले बन्द गर्नुभयो। अहिले जसरी सङ्क्रमण बढिरहेको छ, बन्द गरेर मात्रै त्यो सङ्क्रमण घट्ने होइन भनेर त पनि देखिन थालिसकेको छ। भनेपछि यो बन्द गर्ने मात्रै विकल्प त नहोला, यहाँहरूले अन्य केही व्यवस्थापनको पाटोबाट पनि त हेर्नुपर्ने होला नि त। जहिले त मारमा आम सर्वसाधारण पर्ने भयो।
होइन, हामीले अन्य होइन, हामीले चाहिँ जस्तै हाम्रो कार्यालय या वडा कार्यालयमा अलिकति भिडभाड नै हुने गर्दछ, जनताको चाप अत्यन्तै बढ्दो छ र हामीले जस्तै चाहिँ तपाईँको त भूकम्पको पुनर्निर्माणको कामहरू त्यस्तो हामीले रोकेका छौँ, जसलाई चाहिँ हामीले हिजो वडामा गरिरहेका थियौँ भने अहिले हामी चाहिँ सम्बन्धित घर धनीहरू कहाँ नै हामीले पठाइरहेका छौँ।
हजुर।
त्यस कारण यो विशेष गरेर चाहिँ यो चाहिँ समस्या नहुने गरी त्यो सङ्क्रमितलाई पनि केही रोक्ने र चाहिँ जनतालाई पनि राहत हुने खालको भोलिसम्ममा केही चाहिँ तपाईँको चाहिँ अहिले सङ्क्रमित दिन जस्तै हिजो हाम्रो चाहिँ हिजो र अस्ति गरेर त झन्डै चाहिँ 50-60 जनाको दरले चाहिँ सङ्क्रमित वाटै बढेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ केही रूपमा हामीले चाहिँ कम गर्न सकिन्छ भन्ने हेतुले मात्रै जनतालाई पनि असर नपर्ने र अत्यावश्यक काम पनि हामीले गर्ने हिसाबले चाहिँ मात्रै रोकेको, पूर्ण रूपमा बन्द भएको छैन।
हजुर, भनेपछि अत्यावश्यक सेवा चाहिँ प्रभाव भइ नै रहेको छ, अन्य सेवा मात्रै यहाँले बन्द गर्नुभएको छ एक साताको लागि। भनेपछि एक साताको त तपाईँहरूले योजना बनाउनु भएको होला नि त, एक सातापछि खुल्दैछ कार्यालय भनेपछि एक सातापछि फेरि भिडभाड हुँदैछ, यो एक साताभित्र चाहिँ हामीले यो यो काम गर्नुपर्छ है सचेतनाको हिसाबले अथवा सङ्क्रमण नफैलाउन जुन स्टेपहरू लिनुपर्ने हिसाबले भनेपछि के योजना बनाउनु भएको छ? एक हप्ता चाहिँ के गर्नुहुन्छ यहाँहरू?
विशेष गरेर अहिले जुन चाहिँ यो सङ्क्रमण फैलिएको छ, त्यो सङ्क्रमण जहाँ जहाँ फैलिएको छ, जुन जुन वडामा फैलिएको छ, त्यहाँ चाहिँ हामीले चाहिँ यो हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमहरू छन्, त्यो टिम कन्ट्याक्ट ट्रेसिङ टिम मार्फत सबैको हामीले चाहिँ स्वाब सङ्कलन गरेर त्यसलाई हामीले चाहिँ यो प्रयोगशालामा टेकुमा हामीले पठाउँछौँ र त्यसलाई एउटा चाहिँ आधार मानेर त्यो हाम्रो चाहिँ जुन चाहिँ अहिले 60-70 जनाको त 2 दिनमा जुन बढ्यो, त्यो 60-70 जनालाई ट्रेसिङ गर्दाखेरि एक हप्ताभित्र यो त 4-5 दिनमा आउँछ यसको चाहिँ यो रिजल्ट, र यसको चाहिँ नेगेटिभको चाहिँ जति आउँछ अथवा पोजिटिभ कति आउँछ त्यसलाई हेरेर अनि त्यसपछि हामी अर्को प्लानिङमा जान्छौँ भने दोस्रो कुरा चाहिँ हामी स्वास्थ्य मापदण्डका चाहिँ सम्पूर्ण सूचनाहरूलाई हामी चाहिँ वडा मार्फत हामीले पुर्याइरहेका छौँ भने अरू पनि के के छ उपायका मतलब चाहिँ त्यसका उपायहरू जे जे छन् त्यसलाई हामी चाहिँ यो एक हप्ताभित्रमा सबै तयारी गर्ने हिसाबले हामीले अगाडि बढायौँ।
हजुर। हजुर, जस्तो यहाँ पनि कोरोना सङ्क्रमित हुनुभएको थियो केही समय अगाडि, अहिले कोरोना सङ्क्रमण मुक्त हुनुहुन्छ होइन, यहाँको पनि केही अनुभव सुनाउँ न, किनभने अहिले जसरी मानिसहरूमा चाहिँ कोरोना भनेको केही होइन भन्ने समूह छ र कोरोना भनेको चाहिँ एकदमै डरलाग्दो हो भन्ने समूह पनि छ, भनेपछि तपाईँको अनुभवले चाहिँ के बताउँछ?
हजुर, एकदम राम्रो प्रश्न। यो अहिले चाहिँ आम जनमानसमा जसलाई चाहिँ यो चाहिँ कोरोना लागेको छैन उसले चाहिँ यसलाई चाहिँ केही होइन, हिजो मलाई पनि केही मनमा थियो होला त्यो यो नलागेसम्म यो कोरोना केही होइन, यो विशेष गरेर यो चाहिँ हाम्रो रुगाखोकीको ज्वरो हो भन्ने चाहिँ गाउँमा भन्ने गर्दथ्यो, त्यसलाई नै सबैले अहिले पनि आधार मानिरहेका छन्। जसलाई त्यो पर्यो त्यसले चाहिँ भोलि त्यसले चाहिँ पार्ने दूरगामी असर, जस्तै म आफैलाई पनि म आम तपाईँको एनटिभी मार्फत पनि म सबैलाई आह्वान पनि गर्न चाहन्छु, म चाहिँ भन्न पनि चाहन्छु कि यो चाहिँ यसलाई चाहिँ हामीले ख्याल ठट्टाको रूपमा नलिउँ, यसलाई चाहिँ खेलान्चीको रूपमा नलिउँ, किनभने यो कोभिडले मलाई मेरो आफ्नै अनुभवमा पनि तपाईँको चाहिँ यो एकदमै जिउ दुख्ने, ज्वरो आउने र सास फेर्नलाई पनि अत्यन्तै गाह्रो हुने अवस्था थियो। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य मापदण्ड र सामाजिक दूरीलाई हामीले कायम गर्न सकेन भने भोलि यो भयावह रूपमा चाहिँ यसले चाहिँ यो फैलिँदै जान्छ। यसलाई हामीले रोक्न सकेन भने यसले चाहिँ हाम्रो चाहिँ अल्पविकसित, हाम्रो चाहिँ अविकसित राष्ट्रमा एकदमै यो गाह्रो छ। त्यस कारण म आम चाहिँ जनतालाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने म चाहिँ एउटा चाहिँ कम उमेरको नाताले पनि मैले यसलाई चाहिँ छिटै परास्त गर्न सक्यो, किनभने मसँग इम्युनिटी पावर भएको कारणले त्यो होला। तर वृद्धहरू, बालकहरू अथवा कोही चाहिँ सङ्क्रमित दीर्घ रोगीहरूलाई यो रोग लागेको खण्डमा यसले चाहिँ तत्काल यसलाई चाहिँ निको पार्न असाध्यै गाह्रो छ, किनभने हामीसँग औषधि छैन। यसको औषधि भनेको तपाईँको अहिले पनि हामीले चाहिँ तातो पानी र यो चाहिँ विशेष गरेर इम्युनिटी पावर बढाउने जुन जुन चिज छन्, जस्तै चाहिँ घरेलु उपचार नै हो यसको, विश्वमा पनि छैन यसको उपचार।
हजुर।
त्यसमा यसलाई चाहिँ हामीले चाहिँ खेलान्चिक रूपमा नल्याउँ, भोलि यसलाई कोभिडको रूपमा चाहिँ कोरोना कसै लाग्यो भने ठुलो यसले चाहिँ शास्ति बेहोर्नु पर्ने हुन्छ। त्यस कारण यसलाई चाहिँ म चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसलाई हामीले चाहिँ खेलान्चिक रूपमा नल्याउँ।
अन्त्यमा प्रमुखज्यू, जसरी अहिले अब दसैँ तिहार जस्ता चाडपर्व पनि आइरहेका छन्, तपाईँहरूले भन्नुभयो तपाईँहरूको कार्यालय एक हप्ताका लागि बन्द गरिएको छ भनेर, तर त्यहाँ बजार त खुली नै रहेका छन्, अन्य कार्यालयहरू त खुली नै रहेका छन्, भनेपछि अहिले किनमेल गर्ने आवत जावत गर्ने बढी छ यो समयमा, यसले गर्दा जोखिम बढ्ने सम्भावना छँदैछ। भनेपछि यसलाई लक्षित गरेर केही ठोस योजनाहरू छन् अथवा सचेतनाको पाटोबाट के कस्तो भइरहेको छ?
यसमा चाहिँ अब हामीले चाहिँ सचेतना नै मुख्य कुरा चाहिँ सूचनालाई नै हामीले चाहिँ विशेष गरेर चाहिँ प्रभावकारी रूपमा हामीले सम्प्रेषण गर्ने हो र यसलाई चाहिँ हामी आम चाहिँ वडामा अथवा हाम्रो चाहिँ नगरभित्र र बाहिर पनि हामी सबै ठाउँमा भनिरहेका छौँ कि यो सामाजिक दूरी कायम गर्ने एउटा चाहिँ तपाईँको चाहिँ यो स्वास्थ्य मापदण्डलाई हामीले पूर्ण रूपमा पालना गर्नको लागि, भिडभाडमा नजानको लागि पनि अनुरोध गरिरहेको छौँ। विशेष गरेर अहिले दसैँ तिहारको अहिले सिजन आइरहेको छ, दसैँ तिहारमा पनि तपाईँको चाहिँ किनमेल गर्नुपर्ने छ भने एकदम चाहिँ त्यहाँ चाहिँ अलिकति आफू सतर्कता भएर एउटा चाहिँ स्वास्थ्य मापदण्डलाई ख्याल गरेर मात्रै बजारमा जानुलाई हामीले अनुरोध गरिरहेका छौँ भने अर्को कुरा चाहिँ अत्यावश्यक काम बाहेक चाहिँ घरबाट ननिस्कनु होला, किनभने लकडाउनमा चाहिँ सबै कुरा समस्या समाधान होइन, तर हामी आफै सचेत भएन भने यसले चाहिँ महामारीको रूपमा लिन अहिले लिइरहेको अवस्था छ।
हजुर।
त्यसकारण यसलाई चाहिँ
प्रमुखज्यू, जस्तो यहाँले यही कुरा भनिरहँदा जस्तो बजार त खुलेकै छन्, त्यो अनुसारको अरू कार्यालय पनि खुलेका छन्, भिडभाड त छ नै भनेपछि यहाँहरूको यो नगरपालिका मात्र बन्द गरेर त्यहाँ मात्र भिडभाड कम गरेर यो जोखिम त घट्ने होइन भनेपछि यो आवश्यकता चाहिँ किन पर्यो भन्ने पनि प्रश्न छ क्या आजकल।
हजुर होइन, अनि हामीले बजारलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ टोली जस्तै वडा कार्यालय, वडा अध्यक्ष लगायत जनप्रतिनिधि हामी चाहिँ फिल्डमा गइरहेको छ। बजारमा पनि चाहिँ कोही चाहिँ त्यस्तो किनमेल गर्ने चाहिँ अलिकति सामाजिक दूरी कायम गरेर मात्रै त्यहाँ चाहिँ तपाईँको किनमेल गर्न अनुरोध गरिरहेका छौँ भने जो चाहिँ व्यापारीहरू चाहिँ व्यापारीलाई पनि पुरै त्यहाँ तपाईँको स्वास्थ्य मापदण्डको ख्याल गर्ने मात्रै हामीले त्यो चाहिँ आफ्नो व्यापार गर्ने पनि हामीले अनुरोध गरिरहेका छौँ।
हजुर।
यो भएन भने भोलि चाहिँ यसले चाहिँ महामारी, अहिले हामीले वडा कार्यालय बन्द गऱ्यौँ, नगरपालिका हामीले बन्द गऱ्यौँ, अत्यावश्यक काम भयो भने भोलि सबैले फेरि चाहिँ लकडाउन नहुँदै नगर्दैमा पनि फेरि सबै बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यो भयावह स्थिति नल्याउन हामीले आम नगरवासीले हामीले अनुरोध गर्दै आएका छौँ।
पक्कै पनि। हस् हस्, धन्यवाद, धन्यवाद प्रमुखज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललितपुर जिल्लाको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू।
धन्यवाद।
जसरी नगरपालिकामा केही दिन यता सङ्क्रमणको दर उच्च भएसँगै नगरपालिकाका अत्यावश्यक काम बाहेक अरू सेवाहरू बन्द गरिएको र अहिलेको यो स्थितिलाई आकलन गर्दै मध्यनजर गर्दै जसरी किनमेल गर्नका लागि अथवा आवत जावतमा जसरी भिडभाड हुन्थ्यो त्यसमा पनि कमी गर्नका लागि हामीले आग्रह पनि गरिरहेको भनेर जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। हामीसँग अर्को विषय पनि रहेको छ, त्यो विषयमा प्रवेश गर्न अगाडि केही महत्त्वपूर्ण जानकारी छन् दर्शकवृन्द, जुन हामीले प्रस्तुत गर्नै पर्ने हुन्छ। अहिले त्यो प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ। कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 मा फोन गर्न सकिन्छ। थप जानकारीको लागि 9851255839, 9851255837, 9851255834 मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP Nepal कोभिड-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHOबाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 89 31 892 मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ।
दर्शकवृन्द, अहिले कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहँदा सरकारले पनि दशैं तिहार लगायतका चाडपर्व लक्षित किनमेल नगर्नका लागि अनुरोध गर्दै आएको छ। तर यो अनुरोधका बावजुद पनि अहिले बजारमा भिड त्यति नै छ, किनमेल गर्नेहरू भिड बढी नै रहेको छ र आवत जावत पनि बढेको छ। यो बीचमा हामीलाई केही जिज्ञासा प्राप्त भएका छन्, यो किनमेल गर्नै पर्छ, तर अब कसरी हामीले चाहिँ सतर्कता अपनाएर कसरी चाहिँ सेफली हामी किनमेल गर्न सक्छौँ, यो बारेमा हामीलाई केही जानकारी दिनु पर्यो भनेर हामीलाई जिज्ञासा प्राप्त भएको थियो। त्यसैले आज हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ जनस्वास्थ्य विज्ञ प्राध्यापक डाक्टर सरोज पन्तज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर, जस्तो अब दसैँ तिहार नजिकिँदैछ, यसका लागि किनमेलका लागि नहिँड्नका लागि सरकारले अनुरोध त गर्दै आएको छ, तपाईँहरू जस्तो विज्ञहरूले पनि यही कुरा भनि नै रहनु भएको छ, तैपनि आम सर्वसाधारण मानिरहेका छैनन्, उहाँहरू किनमेलका लागि बजारमा धाइ नै रहनु भएको छ। भनेपछि यो बिचमा कसरी चाहिँ सतर्क भएर अथवा सुरक्षित किनमेल चाहिँ कसरी गर्न सकिन्छ?
अब सबभन्दा पहिला त के छ भने हामीले यो जुन अहिले आइरहेको हाम्रो पर्व दसैँ अथवा तिहार, त्यस पछाडि केही दिन पछाडि छठ होला, त्यसलाई चाहिँ सबभन्दा पहिला हामीले चाहिँ एउटा मनन गर्नुपर्ने कुरा के छ भने हामी अहिले यतिखेर धेरै असहज स्थितिबाट गुज्रिरहेका छौँ। हामी अप्ठ्यारो स्थितिबाट चाहिँ हामीले यसपटकको यो पर्व मनाउनु पर्ने स्थिति आइरहेको हुँदाखेरि हामीले विगतमा जस्तै सधैँभरि जसरी हामीले चाहिँ यसलाई चाहिँ मनाउने गर्थ्यौँ त्यसरी चाहिँ हामीले यसपटकको दसैँ सायद मनाउन सक्दैनौँ। त्यो कुरा चाहिँ मनन गर्नु बहुत जरुरी छ। र दसैँ मनाउने विभिन्न चाहिँ यसका चाहिँ आयामहरू हुन्छन्, विभिन्न पाटा र पक्षहरू हुन्छन्, त्यसमध्ये चाहिँ यो किनमेल चाहिँ एउटा पाटो हो।
हजुर।
त्यसैले हामीले अरू पनि यो दसैँ मनाउने अरू प्रक्रियाहरूसँग पनि हामी त्यत्तिकै सतर्क हुनुपर्छ। अरू प्रक्रियाको बारेमा पनि त्यत्तिकै यस सङ्क्रमणको जोखिमबाट चाहिँ हामी सतर्क हुनुपर्छ भने यो किनमेल गर्दाखेरि चाहिँ अझ बढी हामी चाहिँ सतर्क र सुरक्षित हुने कोसिस गर्नुपर्छ। अब त्यो कसरी हुन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ म सबभन्दा पहिला चाहिँ के आग्रह गर्न चाहन्छु भने यसपटकको दसैँमा हामीले धेरै कुराहरू कम्प्रोमाइज गरेर सम्भव भएसम्मको हाम्रो किनमेल चाहिँ एकदमै कम गरौँ। जति कुराहरू हामी कम्प्रोमाइज गर्न सक्छौँ त्यति कम्प्रोमाइज गर्नलाई चाहिँ हामीले कन्जुसाइ नगरौँ। त्यसै हुँदाखेरि सकेसम्म चाहिँ हामी कम मेल गरौँ भन्ने मेरो एउटा चाहिँ आग्रह हो।
हजुर, भनेपछि अत्यावश्यक सामान मात्रै खरिद गर्नका लागि बजार जानुहोला भन्ने यहाँको पनि आग्रह।
हो जति के अरे हामी चाहिँ यदि कुनै सामानहरू खरिद नगरेर पनि हामीसँग भएकै सामानहरूले पनि यदि चाहिँ काम चलाउन सक्छौँ भनेदेखि त्यो चाहिँ एउटा चाहिँ सुरक्षाको एउटा प्रावधान त्यो पनि हो र त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्छ। र म एकदमै आग्रह गर्न चाहन्छु कि सम्भव भएसम्मको कम खरिद गर्ने हामी चाहिँ प्रयास गरौँ।
हजुर।
र दोस्रो कुरा अब हजुर, अनि अब जति नै हामीले चाहिँ कम्प्रोमाइज गर्दाखेरि पनि हामीले चाहिँ जति नै कम खरिद गर्छु भन्दाखेरि पनि यदि नभई नहुने कुनै सामग्रीहरूको खरिद गर्नु छ भने त्यतिखेर हामीले सुरक्षाको प्रावधानहरू अपनाउनु बहुतै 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 जरुरी हुन्छ।
र यदि हजुर।
र यी सुरक्षाका प्रावधानहरू, सुरक्षाको चाहिँ प्रावधानलाई चाहिँ अभ्यास गर्ने भनेको हामीले विगतदेखि चाहिँ सधैँभरि भनिआएको कुराहरूलाई नै कार्यान्वयन गर्ने हो। र त्यो भनेको चाहिँ हामीले यो मास्कको प्रयोग एकदमै सही रूपमा चाहिँ गर्नु जरुरी छ। यसमा अलिकति पनि हामीले चाहिँ लापरवाह गर्नुहुन्न, अलिकति पनि यसमा चाहिँ हेलचक्राइ गर्नुहुन्न। त्यसकारण मास्कको प्रयोग गर्नु जरुरी हुन्छ। र दोस्रो कुरा चाहिँ किनमेलको बेलामा अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ त्यो दूरीलाई कसरी चाहिँ कायम गर्ने, भिडभाडबाट चाहिँ कसरी जोगिने, र त्यो चाहिँ असाध्यै नै महत्त्वपूर्ण पाटो हो।
हजुर।
हजुर।
अर्को कुरा त सेनिटाइज गर्ने भइहाल्यो होइन डाक्टर?
अनि तेस्रो पाटो हो,
जस्तो यही बिचमा यहाँले सेनिटाइज गर्ने पनि त बिर्सनु भएन, त्यो पक्कै गर्नुपर्छ। जुन अघि भिडभाडको कुरा गर्नुभयो नि डाक्टर, हजुर, जस्तो डाक्टर यहाँले भन्नुभयो नि जुन अघि भिडभाडको कुरा गर्नुभयो, अहिले बजारमा सुपथ मूल्य पसलहरू सञ्चालन भएका छन् अथवा मानिसहरू चाहिँ त्यस्तोमा पनि भिड बढिरहेको छ, अनि अरू चाहिँ अलिकति चाहिँ सस्तोमा पर्न आउने सामानहरू पाइने ठाउँमा पनि मानिसहरूको भिड छ भनेपछि हामीले कस्तो ठाउँमा किनमेल गर्ने भन्ने कुरा पनि अहिले चाहिँ म्याटर गर्छ नि।
बिल्कुल त्यसले तेस्रो पाटो त सेनिटाइज गर्ने नै हो। हजुर हजुर हजुर
जस्तो भिड धेरै हुने ठाउँमा नगइकन चाहिँ अलिक सानसानो पसलहरूमा हुन्छ कि अथवा ठुलो पसलमा हुन्छ, तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर। होइन, अब यो चाहिँ के छ भने त्यो अब विशेष परिवेशमा चाहिँ विशेष चाहिँ यो स्थितिमा चाहिँ भर पर्ने कुरा हो यो, होइन? त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने चाहे त्यो सुपथ मूल्यको बजार होस्, चाहे ठुला बजारहरू हुन्, चाहे ती साना बजारहरू हुन्, भिडलाई कम गर्ने र यो दूरीलाई चाहिँ कायम गर्ने चाहिँ सम्भावनाहरू जहीँ तहीँ हुन्छ। मात्रै हामी चनाखो हुनु पर्यो, हामी सतर्क हुनु पर्यो र हामी चाहिँ यसबारेमा चाहिँ गम्भीर हुनु पर्यो। र म यहाँ एउटा कुरा के आग्रह गर्न चाहन्छु भने जुन कुराहरू हामीले अहिले अभियान पनि सुरु गरेका छौँ, भिड नगर्ने अथवा चाहिँ दूरी चाहिँ निर्वाह गर्ने भन्ने कुरा खालि ग्राहकमा मात्रै भर पर्दैन।
हजुर।
हामी ग्राहकहरूमा त हामी त्यो अनुरोध गर्छौँ कि सकेसम्म चाहिँ दूरीलाई चाहिँ कायम गरिदिनु होला भनेर, तर यो सँगसँगै व्यापारी साथीहरू, विक्रेता साथीहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका। उहाँहरूले कम्तीमा पनि यो दूरीलाई निर्वाह गर्ने एउटा वातावरण बनाइदिनुपर्छ, यो दूरीलाई निर्वाह गर्ने एउटा चाहिँ त्यहाँ व्यवस्थापन गरिदिनुपर्छ र त्यो असाध्यै सम्भावनाको कुरा हो। यो कुनै गाह्रो कुरा होइन। र यदि भिड नगर्नको लागि अलिकति मात्रै पनि विक्रेता साथीहरूले चाहिँ त्यसमा थोरै मेहनत गरिदिनु भयो भने धेरै धेरै चाहिँ त्यो वातावरण चाहिँ सकारात्मक बन्दै जान्छ। त्यसो हुँदाखेरि एकातिर त ग्राहकहरूले आफैले सचेत हुनुपर्ने चाहिँ छँदैछ, त्यो सँगसँगै विक्रेताहरूले पनि व्यापारीहरूले पनि यसबारेमा चाहिँ गम्भीर भइदिनुपर्छ र उहाँहरूले पनि
सबैले ध्यान दिनुपर्छ यसमा। हजुर हजुर डाक्टर, यसबीचमा हामीलाई हजुर हजुर भन्नुहोस्।
त्यही खालको वातावरण बनाइदिनुपर्छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु। अब जस्तो हामी एउटा मानिलिउँ तरकारी पसलमा चाहिँ, अब यो एउटा सामान्य एउटा चाहिँ उदाहरण मात्रै हो, हामी तरकारी किन्न जान्छौँ, त्यहाँ चाहिँ सामान्यतया चाहिँ त्यो भिड हुने गर्छ र त्यसलाई कम गराउनको लागि एउटा उदाहरणको लागि म चाहिँ के भन्छु भने, जस्तो मानिलिउँ हामीले चाहिँ त्यहाँ एउटा तरकारी किन्नलाई त्यहाँ जोख्नलाई जति समय लगाउँछौँ नि, यदि त्यो पहिला नै विक्रेताहरूले त्यसलाई जोखेर पोको पारेर राखिदियो भने र त्यसमा चाहिँ विक्रेताले चाहिँ एकदमै वास्तवमा चाहिँ धैर्यताका साथ अलिकति चाहिँ सतर्कता साथ त्यसरी सामानहरू उठायो भनेदेखि त्यसबाट चाहिँ पहिलो कुरो समय बच्छ, भिड कम हुन्छ।
हजुर हजुर। त्यहाँ भिड हुँदैन। हजुर हो।
दोस्रो कुरा त्यहाँ चाहिँ यो कस्तो छ भने यो स्पर्श कम हुन्छ होइन। स्पर्श कम हुँदाखेरि त्यहाँ धेरै चलिराख्नु पर्दैन, त्यसले गर्दाखेरि सुरक्षित हुन सक्ने सम्भावना धेरै हुन्छ।
हजुर,
र यो सबै कुराहरू विक्रेता र के अरे
ग्राहक सबैले ध्यान दिनुपर्ने हुन्छ।
ग्राहकहरूको बिचको चाहिँ ध्यान दिएर सहकार्य र समझदारी।
डाक्टर, यसबिचमा केही हामीलाई जिज्ञासा प्राप्त हुने गरेका छन् डाक्टर, यसै बिचमा पनि जस्तो कति धेरैले चाहिँ सामान जसरी किनेर ल्याउनु भयो नि, कसैले चाहिँ घाममा सुकाइदिने, कसैले चाहिँ साबुन पानीले सफा गर्ने, यसले गर्दा चाहिँ कोरोना भाइरस मर्छ भन्ने एउटा मेन्टालिटी छ।
हजुर हजुर हजुर।
के साँच्चीकैको यसो गर्यो भने कोरोना भाइरस चाहिँ मर्ने हो र के हो यो? यसको वैज्ञानिक कुनै तथ्य छ र?
होइन, यस्तो छ, के छ भने अब कोरोनाको यो कोभिडको भाइरस सङ्क्रमण हुने तिनवटा चाहिँ यसको चाहिँ अहिलेसम्मको पत्ता लागेको चाहिँ हाम्रो उपायहरू तिनवटा चाहिँ बाटाहरू छन् होइन। त्यो भनेको चाहिँ यो प्रत्यक्ष यो के अरे श्वास प्रश्वासबाट र त्यस्तै गरेर चाहिँ अलिकति थोरै दूरीको चाहिँ हावाबाट होइन भने तेस्रो पाटो भनेको सतहबाट होइन।
हजुर हजुर।
अब त्यो सतहबाट चाहिँ सर्ने भनेको चाहिँ वास्तवमा भन्ने हो भने त्यो सतह भनेको जस्तो हामीले सामान किनेर ल्याउँछौँ, सामानलाई छुन्छौँ, हामीसँग त्यहाँ चाहिँ कुनै वस्तुहरू छुन्छौँ, यी सबै कुराहरू चाहिँ त्यो जुन सतहमा यदि चाहिँ कीटाणु छ भने त्यसबाट चाहिँ हाम्रो शरीरमा प्रवेश गर्न सक्छ।
हजुर।
तर त्यो शरीरमा प्रवेश गर्ने भनेको पनि सिधै त्यो सतहबाट हाम्रो शरीरमा प्रवेश गर्दैन अथवा हाम्रो श्वास प्रश्वास अथवा चाहिँ मुख अथवा चाहिँ यो आँखाबाट प्रवेश गर्दैन। त्यसको लागि माध्यम भनेको हाम्रो हात, त्यो हातैबाट चाहिँ त्यो सतहमा हुँदै त्यहाँ चाहिँ सङ्क्रमणबाट चाहिँ त्यो हात हुँदै हाम्रो शरीरमा प्रवेश गर्ने हो। त्यसैले हामीले हातको सफाइमा चाहिँ जोड दिने भनेको त्यो हो होइन।
हजुर।
त्यसैले म चाहिँ के भन्छु भने कुनै पनि सामान यदि हामीले खरिद गरेर ल्याएका छौँ भने यदि ती सामानहरूलाई हामीले चाहिँ तुरुन्तै प्रयोग नगरिकन यदि हामीले हातको सफाइमा ध्यान दियौँ भनेदेखि सङ्क्रमणबाट बच्न सक्छौँ।
यहाँले भर्खरै तुरन्तै प्रयोग नगरिकन भन्ने शब्द प्रयोग गर्नुभयो भनेपछि कति घन्टा छोड्नुपर्ने हो कि त्यो सामानलाई पनि, कस्तो?
हजुर हजुर। होइन, यस्तो त्यसको खासै अहिलेसम्म चाहिँ त्यस्तो कुनै किसिमको नियम स्थापित भइसकेको छैन होइन। अब यो कोरोना भाइरस सतहमा कति समयसम्म बाँच्न सक्छ भन्ने कुराहरू यो विविध खालका चाहिँ सूचनाहरू छन् होइन। र त्यसमाथि पनि के छ भने त्यहाँ त्यो भाइरसको चाहिँ चाप कति छ, त्यो भाइरसको चाहिँ कति भार छ, त्यसले पनि धेरै कुरा निर्णय गर्छ होइन।
हजुर।
थोरै थोरै त्यहाँ चाहिँ भाइरसको लोड छ भने त्यो त्यति साह्रै जोखिमपूर्ण हुँदैनन्, तर त्यो सतहमा चाहिँ भाइरसको भएन होइन।
त्यो फेरि थाहा हुने कुरा पनि भएन।
त्यसकारण त्यो सतहमा चाहिँ भाइरसको लोड एकदमै ज्यादा छ भनेदेखि त्यसबाट चाहिँ हात हुँदै हाम्रो शरीरमा चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना धेरै हुन्छ,
भनेपछि अहिले जसरी आम मानिसहरूले साबुन पानीले पखाल्ने अनि घाममा सुकाउने गरिराख्नु भएको, त्यसले कुनै अर्थ राख्दैन। हामीले सामान छोइसकेपछि हात साबुन पानीले धुनु नै विकल्प हो।
मलाई चाहिँ मेरो विचारमा पनि यो सामानहरूलाई चाहिँ त्यो खालको चाहिँ पखाल्ने, त्यो खालको चाहिँ सरसफाइ गर्नुभन्दा पनि हामीले चाहिँ हातको सफाइमा चाहिँ बढी जोड दिनु।
हस् हस्, धन्यवाद डाक्टर, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो। हामी पक्कै पनि यहाँहरूसँग यस्तै अन्य महत्त्वपूर्ण जानकारीका लागि सम्पर्क गर्ने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ प्राध्यापक डाक्टर सरोज वन्तज्यू। हामीले उहाँ।